हामीले हाम्रो समाजमा घर जग्गा र लाखौंको सम्पत्तिको लागि दाजुभाइको लडाईँ भएको सुनिरहेका हुन्छौँ, तर हामी यहाँ जुन दाजुभाइको कुरा गर्दैछौँ उनीहरू केही लाख र घर जग्गाको लागि लडिरहेका छैनन्। उनीहरू नेपालकै सबैभन्दा ठुलो एयरलाइन कम्पनी बुद्ध एयर र यसको खर्बौं सम्पत्तिका लागि लडिरहेका छन्। दाजुभाइ बीचको लडाईँ यति ठुलो भइसकेको छ कि यो मुद्दा अदालतमा मात्र नभएर सम्पत्ति शुद्धिकरणमा सम्म पुगेको छ। पैसा, पावर र धोकाको यस लडाईँमा एकातर्फ बुद्ध एयरका सबैभन्दा ठुलो सेयर धनी बिरेन्द्र बहादुर बस्नेत छन्, जसले कुनै समय नेपालमा वर्षमा एउटा दुईटा एयरलाइन कम्पनीहरू बन्द हुँदै गर्दा बुद्ध एयरलाई डुब्नबाट बचाएका थिए भने अर्कोतर्फ शिवेन्द्र बहादुर बस्नेत छन्, जसले 2056 सालमै बुद्ध एयरमा रहेको आफ्नो सबै सेयर बिक्री गरेर बुद्ध एयर छाडेका थिए। आज बुद्ध एयरमा 1% पनि सेयर नभएका तिनै शिवेन्द्र बहादुर बस्नेत आफ्नो दाइ बिरेन्द्र बहादुर बस्नेतलाई आर्थिक घोटाला गरी सम्पत्ति लुकाएको आरोप मात्र लगाइरहेका छैनन्। उनले बुद्ध एयरमा आफ्नो अधिकार पनि मागिरहेका छन्। तर 56 सालमै बुद्ध एयरबाट निस्किएका शिवेन्द्रले आफ्नो हक किन मागिरहेका छन्? कुनै बेला बस्नेत परिवारले घरबार नै जोखिममा राखेर खोलेको बुद्ध एयर कसरी यी दाजुभाइको लडाईँले गर्दा ठुलो सङ्कटमा पर्नेवाला छ र यी दाजुभाइको लडाईँबाट अरू कसले र किन फाइदा लिन खोजिरहेको छ? बिजनेस वार वा भनौँ भाइ फुटे गवार लुटेको यस एपिसोडमा हामी यही विषयमा कुरा गर्नेछौँ।
बुद्ध एयरको दाजुभाइसँग झगडा लगाएर अनि भाइ चाहिँ को चाहिँ तपाईँको चाहिँ जहाज आदि आदि गर्ने भएका सबै जहाजलाई आदि आदि गर्ने र भाइ चाहिँ को जहाजमा आफू हिस्सेदारी बसेर चाहिँ।
विक्रम सम्वत 1984 जन्मिएका सुरेन्द्र बहादुर बस्नेत आफ्नो समयमा सर्वोच्च अदालतको न्यायाधीश, निर्वाचन आयोगको प्रमुख आयुक्त, नेपाल प्रेस काउन्सिलको प्रथम अध्यक्ष मात्र नभई विभिन्न समयमा कानुन तथा न्याय, शिक्षा, अर्थ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीसम्म बन्न सफल भएका थिए। यस्ता सफल सुरेन्द्र बहादुर बस्नेतका जेठा छोरा बिरेन्द्र बहादुर बस्नेत भने कार्पेट र अन्य गार्मेन्टका सामानहरूको इम्पोर्ट एक्सपोर्ट बिजनेसमा घाटा खाएर बसिरहेका थिए भने युक्रेनबाट पाइलटको तालिम लिएर नेपाल फर्केका सुरेन्द्रका कान्छा छोरा शिवेन्द्र बहादुर बस्नेत एसियन हेलिकप्टरमा काम गरिरहेका थिए। यसबेलासम्ममा आइपुग्दा 70 वर्ष पुगिसकेका सुरेन्द्र बहादुर बस्नेत रिटायर भइसकेका थिए भने हरेक क्षेत्रमा फेल भइरहेका उनका जेठा छोरा बिरेन्द्र बहादुर बस्नेत पनि अब के गर्ने भन्नेमा कन्फ्युज देखिन्थे। 2048 सालमा सरकारले खुला आकाश नीति लिएपछि पाइलट शिवेन्द्रले एयरलाइन कम्पनी खोल्ने सोच बनाएका थिए, जसमा उनलाई साथ दिएका थिए उनका बुवा र हरेक क्षेत्रमा फेल भइरहेका दाइ वीरेन्द्रले। त्यसपछि बस्नेत परिवारले वैद्य र गोयल घरानाका व्यापारीहरूसँग मिलेर MI-17 helicopter ल्याई एयरलाइन सर्भिस सुरु गर्ने प्लान बनाएका थिए, तर त्यो सफल भने हुन सकेन। त्यसपछि वीरेन्द्रले आफ्नो भिनाजुसँग छलफल गरेका थिए। त्यसबेला उनका भिनाजु शाही नेपाल वायु सेवा निगममा पाइलट थिए। तिनै भिनाजुले वीरेन्द्रलाई 18 सिटमध्ये 16वटा सिटमा झ्याल भएकाले पर्वतीय उडानमा राम्रो हुन्छ भन्दै बिचक्राफ्ट 90D plane लिन सुझाव दिएका थिए। नेपालमा त्यसबेला सस्तो खालको तर धेरै सिट भएको जहाज किन्ने चलन थियो। निजी क्षेत्रको सबभन्दा सफल एयरलाइन नेकोन एयरले पनि सस्तोमै 45 सिटे प्लेन खरिद गरेर नेपालमा उडाइरहेको थियो। तर बस्नेत परिवारले भने 45 सिटेभन्दा महँगो तर 18वटा मात्र सिट भएको प्लेन खरिद गर्ने निर्णय गरेको थियो। सस्तोमा 45 सिटे प्लेन किन्न छोडेर त्योभन्दा महँगो 18 सिटे प्लेन किन्ने निर्णय नेपाली मार्केटका लागि चुनौतीपूर्ण थियो। बस्नेत परिवारको यही निर्णयलाई देखेर उनीहरू नजिकका मानिसहरूले यिनीहरू अब डुब्छन्सम्म भनेका थिए। उनीहरूले यस्तो भन्नु स्वाभाविक पनि थियो, किनकि बस्नेत परिवारले जाउलाखेलको घर जग्गा, विराटनगर र डाङ्गीहाटको जग्गासँगै भएका अन्य सम्पत्ति धितो राखेर कर्मचारी सञ्चय कोष र ब्याङ्क अफ सिलोनबाट 6.5 करोड ऋण लिएका थिए। तर त्यो 6 करोड पनि प्लेन किन्नका लागि पर्याप्त थिएन। रेथियनको दुईवटा बिचक्राफ्ट 90D plane खरिद गर्नका लागि त्यो पैसा 90%ले कम थियो। त्यसबेला रेथियनको एउटै प्लेनलाई मात्रै 32 करोड पर्ने गर्थ्यो, अर्थात् दुईवटा प्लेनलाई लगभग 64 करोड पर्ने थियो। त्यसबेला बस्नेत परिवारको हातमा 6 करोड मात्रै भएका कारण यो असम्भव देखिन्थ्यो। तर यो सम्भव भयो, किनकि त्यसबेला रेथियनले 90% लिज फाइनान्सको सुविधामा आफ्नो प्लेनहरू बिक्री गरिरहेको थियो। यसै सुविधालाई प्रयोग गर्दै बस्नेत परिवारले पनि दुईवटा प्लेनका लागि 10% पैसा रेथियनलाई बुझाएर प्रक्रिया अघि बढाएका थिए। तर यसमा पनि एउटा ठुलो रिस्क थियो। रिस्क के थियो भन्दा यदि केही गरी बस्नेत परिवारले ती प्लेनहरू ल्याइसकेपछि किस्ता समयमै नतिरेको खण्डमा रेथियनले आफ्नो प्लेन त लान्थ्यो लान्थ्यो, बुद्ध एयरले तिरेको 10% पैसा अर्थात् 6 करोड र पहिलाको किस्ता पनि रेथियनले फिर्ता दिँदैन थियो।
आफ्नो सारा सम्पत्ति धितोमा राखेर बस्नेत परिवारले निकै नै ठुलो रिस्क लिएका थिए। यसमा बस्नेत परिवार सफल नभएको भए उनीहरू रोडमा आउने पक्का थियो। त्यसबेला पैसा नभएका कारण अरू कामहरू बस्नेत परिवारले उधारोमै चलाइरहेको थियो। तर एयरलाइन्स जस्तो क्षेत्रमा हात हालेको बस्नेत परिवारलाई अरूले पत्याएर किन उधारोमै काम गरे त भन्ने तपाईँलाई लाग्ला। यसको कारण थियो बस्नेत परिवारको बलियो सम्बन्ध। सुरेन्द्र बहादुर बस्नेत आफै नै ठुलो ठुलो सरकारी पदमा रहेर इज्जत कमाइसकेका व्यक्ति थिए भने सुरेन्द्रसँग टीका लगाउन दशैंमा पटक पटक प्रधानमन्त्री भएका सूर्यबहादुर थापा आउने गर्दथे। नाताले सूर्यबहादुर थापा र बिरेन्द्र बहादुर बस्नेत दाजुभाइ पर्दथे भने पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की वीरेन्द्रको सानीमाका छोरा थिए। 2054 सालको असोजमा विदेशबाट काठमाडौँमा पहिलो पटक बिचक्राफ्ट 90D land गर्यो र 2054 सालकै असोज 25 गतेदेखि उक्त प्लेनले व्यावसायिक उडान सुरु गर्यो। यसरी घरबार नै जोखिममा राखेर दुईटा प्लेन लिई 99 कर्मचारीको साथ बस्नेत परिवारले बुद्ध एयर सुरु गरेका थिए। 48 सालमा सरकारले खुला आकाश नीति लिइसकेपछि एयरलाइन कम्पनीहरू भट्टाभट खुल्न थाले। शाही नेपाल वायु सेवा निगम त थियो नै, त्यसपछि Necon Air, Gorkha Airlines, Cosmic Air, Yeti Airlines, Shri Airlines, Sita Air, Skyline Airways जस्ता एयरलाइनहरू मार्केटमा आए। उनीहरूले एकले अर्कालाई गिराउन प्लेनको भाडा दर सस्तो गराइरहेका थिए। सस्तो प्लेन चलिरहेको मार्केटमा महँगो प्लेन ल्याएर सञ्चालन गर्ने बुद्ध एयरका लागि यो ठुलो समस्या थियो। समस्या यति मात्र थिएन, देशको राजनीतिमा अस्थिरता त थियो नै थियो, देशमा माओवादी विद्रोह पनि बिस्तारै झन्झन ठुलो भइरहेको थियो। 2056 सालमा नेपालबाट टेकअफ गरेको एयर इन्डियाको प्लेन तालिबानहरूले हाइज्याक गरेपछि नेपालको एभिएसन सेक्टर बदनाम बन्न पुग्यो। त्यसको 2 वर्षपछि 2001मा अमेरिकामा आतङ्कवादीहरूले 4वटा प्लेन हाइज्याक गरेर वर्ल्ड ट्रेड सेन्टर र अन्य ठाउँमा खसाएपछि संसारभर डरको माहौलको सिर्जना भयो। यसकारण विश्व बजारमा अमेरिकामा भएको घटनाको कारण हवाई यात्रुहरू घटे। नेपालमा त झन् प्लेन हाइज्याकसँगै देशभित्रै माओवादी र सरकारबीच द्वन्द्व चलिरहेको थियो। यसकारण पनि पर्यटकहरू नेपाल आउन चाहँदैन थिए। नेपालमै भएका नेपालीहरू पनि देशको अवस्थाको कारण देश छाडेर जाने अवस्था थियो। यी सब कारणहरूले गर्दा नेपालको पहिलो निजी एयरलाइन कम्पनी नेकोन एयरसँगै 2060 सालसम्ममा आइपुग्दा 9वटा भन्दा बढी एयरलाइन्स कम्पनीहरू बन्द हुन बाध्य भएका थिए। यसैबीच वीरेन्द्र र उनको बुवालाई अर्को ठुलो झट्का लाग्छ। युक्रेनबाट पाइलटको तालिम लिएर आएका र एयरलाइन्स क्षेत्रमा टेक्निकल ज्ञान राख्ने शिवेन्द्रले बिहेपछि अर्की महिलासँग सम्बन्ध राख्न थाले, जसकारण बुद्ध एयर निकै नै बदनाम हुन पुग्यो। यसै कारणले गर्दा उनका बुबाले शिवेन्द्रलाई बुद्ध एयरबाट निस्कने विकल्प दिएका थिए। शिवेन्द्रले पनि आफ्नो परिवार र बुद्ध एयरलाई भन्दा दोस्रो सम्बन्धलाई नै प्राथमिकता दिँदै 2056 सालमा बुद्ध एयर छाड्ने निर्णय गरे। त्यसबेला बुद्ध एयरमा शिवेन्द्रको 14% सेयर थियो, जसलाई उनले 70 लाखमा आफ्नै परिवारलाई बिक्री गरेका थिए। त्यसपछि बुद्ध एयरको 80% सेयर सुरेन्द्र बहादुर बस्नेतको नाममा रह्यो भने 20% सेयर उनका जेठा छोरा वीरेन्द्रको नाममा रह्यो। बुवा 70 कटिसकेका थिए, जसकारण कमजोर हुँदै गएकाले बुवाले पुरा समय नै साथ दिने अवस्था थिएन। टेक्निकल ज्ञान भएको भाइले छोडेर त गएको थियो, उसले बुद्ध एयरका धेरै इन्जिनियर र 40% कर्मचारीहरूसम्म लिएर अर्को एयरलाइन्स कम्पनी माउन्टेन एयर खोलेको थियो। ऋण र उधारोमा चलिरहेको कम्पनी कम्पिटिसनमाथि कम्पिटिसन, माओवादी विद्रोह, एयर इन्डिया हाइज्याक, 9/11 र टेक्निकल ज्ञान भएको आफ्नै भाइसँगको दूरी। वीरेन्द्रको लागि योभन्दा खराब समय अरू कुनै हुनै सक्दैन थियो। त्यही बेला समयमै ऋण तिर्न नसकेका कारण एकजना ब्याङ्करले त वीरेन्द्रलाई गाली नै गरेका थिए। यस्तो समयमा ठुला ठुला व्यापारीहरू हार मान्ने मात्र नभएर अरू नै गम्भीर कदम लिन पुग्ने गर्छन्। तर वीरेन्द्रले आफूले आफूलाई सम्हाले। समयमै तलब नपाए पनि बुद्ध एयरका कर्मचारीहरूले वीरेन्द्रलाई साथ दिए। यसरी लड्दै पड्दै लगभग 20 करोड घाटा खाएपछि कम्पनी खोलेको छैठौँ वर्ष 2060 सालबाट बुद्ध एयर नाफामा जान थाल्यो। बिस्तारै देशको राजनीति पनि सम्हालिन थाल्यो भने पर्यटकहरू पनि बढ्न थाले। 2065 सालको भदौ 2 गते कोशीको पूर्वपट्टिको बाँध भत्किएका कारण कोशी ब्यारेजको बाटो बन्द भयो। त्यसबेला कोशी पार गर्नका लागि अरू कुनै पुल नभएका कारण यात्रुहरूको लागि दुईवटा मात्र विकल्प थियो, कि त नाउ चढेर जोखिम तरिकाले कोशी पार गर्ने, कि त महँगो भाडा दरमा प्लेन चढेर। त्यसबेला कतिले नाउ चढेर कोशी पार गर्यो भने कतिले प्लेन चढेर, र यसको सबैभन्दा धेरै फाइदा बुद्ध एयरलाई भयो। यसरी बिस्तारै बुद्ध एयर नाफा कमाउँदै ग्रो गर्दै गयो र यसले मार्केटमा आफ्नो नाम बनायो। 18वटा प्लेन र 1500 भन्दा बढी कर्मचारीका साथ आज बुद्ध एयर डोमेस्टिक मार्केटमा 60% भन्दा बढी मार्केट सेयरको साथ नेपालकै सबैभन्दा ठुलो एयरलाइन कम्पनी बन्न सफल भएको छ भने यसले हरेक वर्ष 10 अर्बभन्दा माथिको आम्दानी गरिरहेको छ। साथै बुद्ध एयरले सरकारलाई र नागरिक उड्डयन प्राधिकरणलाई हरेक वर्ष कर र अन्य शुल्क गरी 3 अर्बभन्दा माथि तिर्ने गर्छ। यसरी कुनै समय डुब्न लागेको बुद्ध एयरले सफलताको शिखर चुमिरहँदा कहानीमा एन्ट्री हुन्छ शिवेन्द्र बहादुर बस्नेतको। बुद्ध एयर छोडेको 23 वर्षपछि 2079 सालमा शिवेन्द्र बहादुर बस्नेत एकाएक देखा मात्र पर्दैनन्। उनले पत्रकार सम्मेलन गरेर आफ्नो दाइ वीरेन्द्रमाथि नै कम्पनीको हिसाब आफूलाई नदेखाएको र हिनामिना गरी लुकाएको हुन सक्ने भन्दै आरोप लगाउँछन् र आफ्नो 40% सेयरको हक अधिकार नपाएको खुलासा गर्छन्। वेट, तर कसरी? शिवेन्द्रले त 2056 सालमै आफ्नो 14% सेयर बुबालाई नै 70 लाखमा बिक्री गरेर हिँडेका थिए। त्यसपछि बुद्ध एयरको सेयर शिवेन्द्रका बुबा सुरेन्द्रसँग 80% र दाई वीरेन्द्रसँग 20% थियो। 40% सेयरको कुरा कहाँबाट आयो र 23 वर्ष अघि नै कम्पनी छोडेर हिँडेका शिवेन्द्र आज आएर फेरि त्यही कम्पनीमा किन हक जमाउँदै थिए? त्यो बुझ्नको लागि हामीले शिवेन्द्रले बुद्ध एयर छाडे पछाडि के कस्ता घटनाक्रम भए त्यसलाई बुझ्नुपर्ने हुन्छ। 56 सालमा बुद्ध एयरबाट निस्किसकेपछि शिवेन्द्रले माउन्टेन एयर नामको एयरलाइन कम्पनी खोले, तर यसमा शिवेन्द्र सफल भनी हुन सकेनन्। त्यसकारणले गर्दा केही समयमै उक्त एयरलाइन कम्पनी बन्द हुन पुग्यो। त्यसको केही समयपछि शिवेन्द्रले आफ्नी जेठी छोरीको नाममा चितवनमा शिवानी फ्लाइङ स्कुल खोलेका थिए, तर त्यो फ्लाइङ स्कुल पनि सफल हुन सकेन। बरु उल्टै त्यो फ्लाइङ स्कुलमा भर्ना भएका करिब 3 दर्जन विद्यार्थीले आफ्नो पैसा उठाएर पुरा सिकाउन नसकेको र प्रमाणपत्र पनि दिन नसकेको भन्दै पैसा फिर्ता माग्न थाले। फ्लाइङ स्कुलका स्टुडेन्टहरूको यसै दबावको कारण शिवेन्द्र अमेरिका भएको भन्ने गरिन्छ। यद्यपि शिवेन्द्रको तर्फबाट भने माओवादी द्वन्द्वको असरको कारण ज्यानै खतरामा रहेको हुँदा अमेरिका गएको भन्ने भनाइ आउने गरेको छ। 2073 सालबाट त शिवेन्द्र अमेरिकाको नागरिक नै भइसकेका थिए। निकै समयदेखि अमेरिकामै बसोबास गरिरहेका शिवेन्द्र 2079 सालतिर नेपाल आएका थिए। शिवेन्द्र नेपाल आएको केही समयपछि नै 2079 साल पुस 10 गते 95 वर्षको उमेरमा उनीहरूका बुबा सुरेन्द्र बहादुर बस्नेतको निधन भएको थियो। आफू कमजोर हुँदै गइसकेपछि 2075 सालमा सुरेन्द्र बहादुर बस्नेतले आफूसँग भएको 80% सेयर आफ्नो निधन भइसकेपछि आफ्ना सन्तानको नाममा जाने गरी बकसपत्र गरिदिएका थिए। बकसपत्र अनुसार सुरेन्द्र बहादुर बस्नेतको निधन भइसकेपछि उनको नाममा रहेको 80% सेयरमध्ये 40% सेयर बिरेन्द्र बहादुर बस्नेतको नाममा आइपुग्यो। यसरी पहिलाबाट नै बुद्ध एयरको 20% सेयर भएका वीरेन्द्र 40% सेयर आइसकेपछि बुद्ध एयरको 60% सेयर धनी बने भने सुरेन्द्रले अर्को 40% सेयर कान्छा छोरा शिवेन्द्रलाई नभई शिवेन्द्रको जेठी श्रीमती र उहाँका छोराछोरीलाई दिएका थिए। यसरी बुद्ध एयरको 60% सेयर वीरेन्द्र बहादुरको नाममा र 40% सेयर शिवेन्द्रको नाममा नभई शिवेन्द्रको जेठी श्रीमती र छोराछोरीको नाममा आइपुग्यो। जस्तो कि हामीले माथि नै कुरा गरिसक्यौँ कि पहिलो श्रीमती हुँदाहुँदै शिवेन्द्र 2056 सालमै अर्की युवतीसँग आकर्षित भएपछि उनीहरूले विवाह पनि गरे। यसकारण जेठी श्रीमती अर्चना बस्नेतसँग शिवेन्द्रको सम्बन्ध बिग्रिनु स्वाभाविक थियो, तर पछि गएर उनीहरूको सम्बन्धमा सुधार आयो। शिवेन्द्र बहादुर बस्नेतकी श्रीमती अर्चना बस्नेतसँग बुद्ध एयरको 25% सेयर छ भने उनका छोराछोरी शिवानी बस्नेत, दिव्यानी बस्नेत र आदर्श बहादुर बस्नेतसँग बाँकी 15% सेयर छ। ओभरअलमा भन्ने हो भने शिवेन्द्र बहादुर बस्नेतको परिवारसँग 40% सेयर छ। यसरी बुद्ध एयरको 40% सेयर भएको शिवेन्द्र बहादुर बस्नेतको परिवार वीरेन्द्र बहादुरसँग खुसी थिएन। यसै कारणले गर्दा उनीहरूको असन्तुष्टि शिवेन्द्रबाट बाहिर निस्कियो। आफ्नो परिवारले 40% सेयरको हक अधिकारका लागि बोल्न आफूलाई अथोरिटी दिएको बताउने गरेका शिवेन्द्रले 2080 सालको वैशाख 27 गते काठमाडौँमा पत्रकार सम्मेलन पनि गरेका थिए। उक्त पत्रकार सम्मेलनमा सँगै भर्खरै 2 महिना अघि आएको इन्टरभ्यूमा पनि उनले 60% सेयरका धनी दाई बिरेन्द्र बहादुर बस्नेत र बुद्ध एयरको म्यानेजमेन्टलाई केही आरोपहरू लगाएका छन्। शिवेन्द्र बहादुर बस्नेतले आफ्नो परिवार बुद्ध एयरको 40% सेयर धनी हुँदा पनि बुद्ध एयरको लागि प्लेन किन्दा वा बेच्दा अथवा आर्जु राइस मिल खोल्दा आफूहरूसँग कुरा नगरिएको बताएका छन् भने उनले बुद्ध एयरको इन्जिनियरलाई दाइको लगानी रहेको आर्जु राइस मिलमा काममा लगाएको आरोपसम्म लगाएका छन्। यस्तै शिवेन्द्रले विभिन्न आरोप लगाएर कम्पनीको कार्यालयमा नै आफूलाई छिर्न रोक लगाएको बताएका थिए। यसबाहेक शिवेन्द्रले बुद्ध एयर र यसका सेयरधनी वीरेन्द्र बहादुर बस्नेतले कम्पनी ऐनको दफा 146, 147 अनुसार कम्पनीको काम कारबाही, आर्थिक हिसाब किताब र योजनाहरूको बारेमा थाहा पाउनुपर्ने अधिकार भए पनि 40% सेयर धनीलाई कम्पनीको हिसाब किताब नदिएको, ब्याङ्क स्टेटमेन्ट नदिएको र 60% सेयर रहेको पक्षले ठुलै आर्थिक घोटाला गरी सम्पत्ति लुकाएको पनि हुन सक्ने आरोप लगाएका छन्।
2-3 महिना अगाडि शिवेन्द्र बहादुर बस्नेतले दिएको एउटा अन्तर्वार्ता अनुसार उनले पहिला बुद्ध एयरमा गएर बुद्ध एयरको हिसाब किताब, ब्याङ्क स्टेटमेन्ट माग गरेका थिए। तर बुद्ध एयरले हिसाब नदिएपछि शिवेन्द्र कम्पनी रजिस्ट्रारको कार्यालय गए। तर कार्यालयले पनि यसरी हिसाब दिन नमिल्ने, चित्त नबुझेको ठाउँमा अदालत जाऊ भनेर लेखिदिएपछि शिवेन्द्रले आफूहरू यस मुद्दालाई लिएर अदालतमा गएको अन्तर्वार्तामा बताएका थिए। अदालत गएको 3 वर्ष बितिसक्दा पनि मूल मुद्दामा अहिलेसम्म नटेकेको शिवेन्द्रले अन्तर्वार्तामा बताएका थिए। यस्तै शिवेन्द्रले उक्त अन्तर्वार्तामा त्यो मुद्दामै नपुगाइकन बाहिर बाहिरै घुमाइरहेका छन्, कानुनी गोलचक्कर लगाइरहेका छन् भन्ने सम्म आरोप लगाएका थिए। दाई विरुद्ध अदालतमा मुद्दा लिएर गएका शिवेन्द्र र उनका परिवार मात्र होइनन्, बिरेन्द्र बहादुर बस्नेत पनि भाइ र भाइको परिवार विरुद्ध अदालत गएका थिए। अहिले ज्योति दाजुभाइसँगै यी बस्नेत दाजुभाइको मुद्दा पनि उच्च अदालत पाटनमा चलिरहेको छ। यता भाइले आफ्नै परिवारलाई उक्साएर यो विवाद उत्पन्न गरेको बताउने बिरेन्द्र बहादुर बस्नेतले भाइ शिवेन्द्रले नै अदालतमा मात्र नभएर सम्पत्ति शुद्धिकरण विभागमा पनि बुद्ध एयरका कर्मचारी र आफूमाथि मनी लाउन्ड्रिङको मुद्दा हालेको आरोप लगाएका छन्। यस मुद्दामा सम्पत्ति शुद्धिकरण विभागले पछि गएर वीरेन्द्र र उनका कर्मचारीलाई सफाई दिएको थियो। यता बुद्ध एयरले 2080 सालको वैशाखमै प्रेस विज्ञप्ति मार्फत आफूहरूले शिवेन्द्रको परिवारलाई सेयर धनीको हिसाबले हक अधिकार दिएको तर शिवेन्द्रको परिवार नै उपस्थित नभएको जनाएको थियो। यस्तै बुद्ध एयरले आफ्नो प्रेस विज्ञप्तिमा शिवेन्द्रले विभिन्न काल्पनिक र झुट्टा कुराहरू गरेको उल्लेख गरेको थियो। यता शिवेन्द्रलाई पनि परिवारको पुरै सदस्यको साथ भने छैन। उनीसँग 40% मध्ये 35% सेयर धनीहरूको मात्र साथ छ भने बुद्ध एयरको 5% सेयर भएको उनकै छोरी देवयानीले ठुलो बुबा बिरेन्द्र बहादुर बस्नेतलाई नै साथ दिएकी छन्। अर्थात् यो लडाईँ बुद्ध एयरको 65% सेयर धनी भर्सेस 35% सेयर धनीको हो। बिरेन्द्र बहादुर बस्नेतले बुद्ध एयरका 35% सेयर धनीको हक अधिकार यथावत रहने तर नराम्रो व्यवहार भएको र जुन कम्पनी सम्हाल्यो त्यो कम्पनी डुबाउने गरेका कारण शिवेन्द्रलाई कम्पनीमा भित्र्याउन नसक्ने अडान लिइरहेका छन् भने यता शिवेन्द्रले पनि आफ्ना केही मागहरू राखेका छन्, जसमध्ये पहिलो त 40% सेयर धनीको हक अधिकार पाउनुपर्ने, चाहे त्यो कर्मचारी नियुक्ति गर्दा होस् वा प्लेन खरिद गर्दा अथवा अरू कुनै पनि निर्णय गर्दा, र बुद्ध एयरको म्यानेजिङ डाइरेक्टरमा 40% सेयर धनीले चाहेको व्यक्ति नियुक्त हुनुपर्ने मागसँगै शिवेन्द्रको दोस्रो माग भनेको कि त दाइले आफूहरूको 40% सेयर किनिदिउन्, होइन भने 60% सेयर हामीलाई बेचुन् भन्ने छ। यस्तै शिवेन्द्रको तेस्रो माग भनेको बुद्ध एयरको सम्पत्ति घर जग्गा अंश बन्डा गरे जस्तै गरौँ भन्ने छ, जुन भनेको बुद्ध एयरको प्लेनसँगै अन्य सम्पत्तिहरू सेयर अनुसार बाँडफाँड गरौँ भन्ने हो।
अर्को अप्सन जिन्सी स्प्लिट गर, होइन पैसा दिन सक्दैन अथवा पैसा दिन नदिने हो भने प्लेन देऊ, भाग लगाऊ, भाग बन्डा लगाऊ, जस्तै घर जग्गा अंशबन्डा हुन्छ नि त्यस्तै सम्पत्ति अंशबन्डा गरौँ, त्यो पनि अप्सन हो।
अबको केही समयमै यदि बस्नेत दाजुभाइबीच कुरा नमिल्ने हो र अवस्था बुद्ध एयरको सम्पत्ति नै बाँडफाँड गर्ने आउने हो भने बुद्ध एयर सङ्कटमा पर्ने लगभग पक्का छ र सम्पत्ति बाँडफाँड हुन पनि सक्छ, किनकि शिवेन्द्रलाई अरू कसैले नै उचालिरहेको आरोप लाग्ने गरेका छन्। प्रधानमन्त्री ओलीसँग नजिक सम्बन्ध रहेको र सूर्य एयरलाइन्सको चेयरम्यानसम्म रहेका दीपक पोखरेलले शिवेन्द्र बहादुर बस्नेतलाई उक्साई बुद्ध एयरको सम्पत्ति सूर्य एयरलाइन्समा ल्याउने तयारी गरिरहेको आशयको समाचार जनआस्थाले यही असारमा प्रकाशित गरेको थियो भने यही साउनमा यस्तै कुरा सूर्य एयरलाइन्सको दुर्घटनामा आफ्नो छोरी ज्वाइँ र नाति गुमाएका पत्रकार प्रकाश खतिवडाले पनि गरेका थिए। उनले सूर्य एयरलाइन्सका चेयरम्यान दीपक पोखरेलले बुद्ध एयरका दाजुभाइबीच झगडा लगाएर भाइ शिवेन्द्रसँग मिलेर फाइदा लिन खोजेको आरोप लगाएका छन्।
बुद्ध एयरको दाजुभाइसँग झगडा लगाएर अनि भाइ चाहिँ को चाहिँ तपाईँको चाहिँ जहाज आदि आदि गर्ने भएका सबै जहाजलाई आदि आदि गर्ने र भाइ चाहिँ को जहाजमा आफू हिस्सेदारी बसेर चाहिँ अब यतातिर अब यो त सकियो, यो करिब करिब त यो च्याप्टर सकियो, सौर्य एयरलाइन्सवाला च्याप्टर त सकियो, अब कसरी आफूलाई चाहिँ फेरि अर्कोतिर छिर्ने भन्ने हिसाबमा बुद्ध एयरमा गिद्धे दृष्टि लगाइरहेको छ तपाईँको यसको अध्यक्ष दीपक पोखरेलले।
यो कुरा कतिको सत्य हो त्यो त समयले नै बताउला, तर अहिलेको सत्य के हो भन्दाखेरि बुद्ध एयरका दाजुभाइबीच भएको शक्ति सङ्घर्षले बुद्ध एयरको रेपुटेसनमा दाग लागेको छ। कम्पनी सञ्चालनमा पनि समस्याहरू आइरहेका छन्। सम्पत्ति बाँडफाँडको अवस्था आए बुद्ध एयर ठुलो सङ्कटमा पर्ने लगभग पक्का छ र यो सङ्कट टार्नको लागि यी दाजुभाइ मिल्नुपर्ने देखिन्छ। बुद्ध एयर सुरु हुनुको श्रेय शिवेन्द्र बहादुर बस्नेतलाई जान्छ र यो कुरा खुद वीरेन्द्रले पनि स्वीकारेका छन्। उनले भाइ शिवेन्द्र पाइलट नबनेको भए हामीले हवाई सेवामा हात नहाल्न सक्थ्यौँ भनेर आफ्नो किताब बाई the बुकमा लेखेका छन्। अर्कोतर्फ बुद्ध एयरलाई यति ठुलो सफल एयरलाइन कम्पनी बनाउनमा सबभन्दा ठुलो हात बिरेन्द्र बहादुर बस्नेतको छ। उनीहरूसँगै खुलेका कतिवटा एयरलाइन कम्पनीहरू बन्द भएर बुद्ध एयर आफै पनि बन्द हुने अवस्थामा थियो। बुवाको कमजोर अवस्था त्यहीमाथि भाइले छोडेर गइसकेपछि पनि वीरेन्द्रले आफ्नो कर्मचारीहरूलाई साथ लिएर बुद्ध एयरलाई ठुलो सङ्कटबाट पार गराएको कुरा सत्य हो। शिवेन्द्र पाइलट नबनेको भए सायद बुद्ध एयर खुल्दैन थियो। वीरेन्द्रले हार मानी मेहनत नगरेको भए आज बुद्ध एयर अस्तित्वमा नै रहँदैन थियो। अहिलेको समयमा यदि यी दाजुभाइले एकअर्कालाई नस्वीकार्ने हो भने नेपालको प्रतिष्ठित व्यापारिक घराना ज्योति ग्रुप जस्तै बुद्ध एयरमा पनि भाइ फुटे गवार लुटेको अवस्था आउन सक्छ। आशा गरौँ यस्तो अवस्था नआओस्।